दर्शक महानुभावहरू नमस्कार। यो एबी न्युज खबरको सङ्केत हो। म कृष्ण सुवेदी भारद्वाज मित्र आज बाल विमर्शको यो 56औं श्रृङ्खलाका साथ तपाईँहरूको सामु प्रस्तुत छु। आज मसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसले आफ्नो जीवनको युवा कालदेखि नै सामाजिक अभियानमा संलग्न भएर महिला, बालबालिका र समग्र मानवाधिकारको क्षेत्रमा पनि आफूलाई क्रियाशील गर्नुभयो। गैर सरकारी संस्था महासङ्घ जस्तो राष्ट्रव्यापी रूपमा क्रियाशील हुने संस्थाको एउटा सफल कार्यकाल पुरा गरिसक्नुभएकी त्यो व्यक्तित्व आज नेपालको एउटा अन्तर्राष्ट्रिय सञ्जाल जो विश्वमै ख्याति प्राप्त छ, Red Cross, Nepal Red Cross सोसाइटीको राष्ट्रिय उपाध्यक्षको गरिमामय पदमा हुनुहुन्छ र क्रियाशील हुनुहुन्छ। आज हामी उहाँसँग बालबालिकाका बारेमा, बाल अधिकारका बारेमा छलफल गर्नेछौँ। शर्मिलाजी नमस्कार यहाँलाई।
नमस्कार दाइ।
मैले यहाँलाई यो हट सिटमा पाइरहँदा म अत्यन्तै खुसी छु। यो सवाल बालबालिकाका विचार वयस्कका भनेर हामीले छलफल गर्न लागेको म एउटा पत्रकार मात्रको हैसियतले होइन, मेरो भनेको एउटा अभियन्ताको हैसियत हो र अभियन्ताले अरू अभियन्ताहरूसँग अनि हामीसँग जोडिएका सरकारी क्षेत्रका अनि अरू न्यायिक क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग, सम्बन्धित निकायका प्रतिनिधिहरूसँग बाल अधिकारको प्रवर्धनका लागि वार्ता गर्ने थलो हो यो।
हजुर, सम्बन्धित
यो एउटा विमर्श गर्ने नाम जस्तै विमर्श गर्ने ठाउँ हो। शर्मिलाजी, मलाई के चाहिँ भन्न मन लागेको छ भने यो कोभिडको सङ्कटको बेलामा नि तपाईँहरू यस्तो संस्थामा प्रवेश पाउनुभयो, एकदम समग्रमा धेरै कुरो रेड क्रसका अहिले यहाँ चर्चा गर्न हामीले समय पुग्दैन होला।
हजुर,
यो यस्तो अप्ठ्यारो अवस्थामा यहाँहरूले कसरी कार्यभार सम्हाल्नुभयो र कसरी अगाडि जाँदैछ, अलिकति त्यो चर्चा गरौँ न।
जब हामी रेड क्रसमा केन्द्रीय तदर्थ समिति भएर गयौँ, तपाईँको चाहिँ रेड क्रसभित्र नै शिक्षक नायकहरूबाट धेरै चाहिने व्यक्तित्वहरू आउनुभएको हुँदो रहेछ, आउनुभएको छ। त्यति मात्रै होइन, जुनियर रेड क्रसका साथीहरू भाइ बहिनीहरू नै अहिले त्यहाँका चाहिने एकदम एक्टिभ युवा साथीहरू छन्। त्यसो भएको हुनाले पनि बालबालिकाको चाहिँ र चाहिँ यो के भने हाम्रा युवा साथीहरूको बारेमा रेड क्रस पहिलेदेखि नै अत्यन्तै धेरै सजग पनि रहेछ र यसको जुनियर डिपार्टमेन्ट नै छ रेड क्रसभित्र र जुनियर डिपार्टमेन्ट अन्तर्गत नै बालबालिका र जुनियरलाई काम गर्ने कुराहरूको चाहिँ नि त्यसभित्र बन्दोबस्त गरिएको छ। रेड क्रसको जीवनमा केही समय यता केही आरो अबारोहरू आएको कारणले प्रोग्रामहरूलाई कसरी म्यानेज गर्ने, के गर्ने भन्ने बारेमा हामी पुग्दाखेरि, हामी जाँदाखेरि करिब 7-8 महिना अगाडि हामी त्यहाँ गएका हौँ। अलिकति चाहिँ नि अस्तव्यस्त पनि थियो, तर हामी गइसकेपछि सबसे पहिले चाहिँ हामीले त्यसको भित्रको प्रशासनको काम सँगैसँगै प्रोग्रामभित्र प्राथमिकता कसरी दिने त भन्दा विशेष गरी कोभिड-19 विश्वमा चाहिँ भइरहेको महामारी ग्लोबल पेन्डेमिकलाई असर पार्ने चाहिँ क्षेत्रहरू, समुदायहरू, वर्गहरू को हुन् त भन्दा विशेष गरी चाहिँ बालबालिकाहरू, असहायहरू, अशक्तहरू, महिलाहरू, समाजमा लामो समयदेखि पछाडि पारिएकाहरू र त्यसमध्ये चाहिँ को लागि चाहिँ हामीले कार्यक्रमको फोकस धेरै गऱ्यौँ। विभिन्न अन्तर्राष्ट्रिय रेड क्रसहरूले त्यसमा फन्डिङ गर्नुहुन्छ र विशेष गरी बालबालिकाहरूलाई चाहिँ नि उनीहरूले एउटा स्वस्थ किसिमले स्कुल जान पाउने, स्कुल जान नसक्दा र घरमा बसेर अनलाइन चाहिँ क्लास लिनु पर्दाखेरि त्यस्ता खालका इक्विपमेन्टहरू धेरै ल्यापटपहरू चाहिँ उहाँहरूको स्कुलहरूमा पुर्याउने कामहरू, उहाँहरूले कसरी अनलाइनबाट चाहिँ त्यो शिक्षा प्राप्त गर्ने भन्ने चाहिँ एक किसिमको त्यसको प्रविधिको चाहिँ फ्रेन्डली, सरल सहज पहुँचमा प्रविधि फ्रेन्डली गराउने कामहरू धेरै सरकारी स्कुलहरूमा जहाँ चाहिँ सजिलै गरी त्यो पुग्दैन, त्यो पुग्ने कामहरू चाहिँ नि रेड क्रसभित्रका ती कार्यक्रमहरूले चाहिँ नि गरिरहेको अवस्था छ। त्यति मात्रै होइन, महिला बालबालिकाका लागि त्यहाँभित्र चाहिँ नि जीबीभी जेन्डर बेस्ड भाइलेन्सको चाहिँ नि च्याप्टरै अलग्गै छ। त्यस अन्तर्गत पनि बालबालिकाहरूलाई न्युट्रेट कसरी गराउने, उनीहरूले यस्तो कोभिडको टाइममा कतिको चाहिँ नि एउटा पोषणयुक्त खानेकुराहरू खान पाएका छन्, उनीहरूले उपयुक्त किसिमको इम्युनाइजेसन, विभिन्न किसिमका सुईहरू लगाउन पाएका छन् कि छैनन्, यी यस्ता धेरै किसिमका कार्यक्रमहरू छन् र तिनलाई चाहिँ अहिले अटोमेटिक रूपमा चाहिँ नि कोभिडको मारमा र कोभिडलाई सम्बोधन गर्ने गरी साना साना मास्कहरू बाँड्ने, बाहिरबाट ल्याएका साना क्युट मास्कहरू जुन चाहिँ बच्चाहरू खुसी भएर पनि लगाइरहेको म देख्छु। म आफै गएर पनि म एक त महिला अधिकारको चाहिँ ब्याकग्राउन्डमा उभिएको व्यक्तित्व, मानवाधिकार, सामाजिक न्याय र चाहिँ लोकतान्त्रिक संस्थागत विकास मेरो मूल्य मान्यता। थुप्रै जेलभित्रका बालबालिकाहरूलाई म आफै गएर चाहिँ खानेपानी, मास्क, न्युट्रिसनका चाहिने प्याकेटहरू, यो विभिन्न खालका चिजहरू बाँड्नलाई म आफै गएँ। त्यस्तै गरेर यो चाहिँ यौनिक अल्पसङ्ख्यक व्यक्तित्वहरू त्यहाँ गएर म त्यो कुराहरू बाँड्न गएँ। यसरी हेर्दाखेरि कोभिडभन्दा अगाडि पनि कार्यक्रम त कन्टिन्यू नै थियो, तर अहिले कोभिडभन्दा पछाडि बालबालिकाहरूलाई प्रथम प्रायोरिटीमा राखेर रेड क्रसले आफ्ना कार्यक्रमहरू गरेको छ। यो सबै जिल्ला क्षेत्रमा पनि, यहाँ मात्रै होइन।
म यहाँसँग रेड क्रसको कुरा गरिरहँदा हेनरी ड्युनालाई सम्झिन्छु र उहाँको त्यो जुन जुन त्यो एउटा व्यक्तिगत आकाङ्क्षा, सेवाको भाव, त्यो भावलाई आज विश्वव्यापीकरण गर्न जुन त्यो संस्था सफल भयो नि, अब यो हेर्दाखेरि कस्तो लाग्छ भने हिजो यहाँले गरिरहेको राजनीतिको सोच चाहिँ व्यक्ति चाहिँ केही पनि होइन भन्ने खालको हो, तर अहिले यो हेनरी ड्युना जस्ता व्यक्तिहरू पनि हुँदो रहेछन्, यिनीहरूले सोचेका कुराहरू विश्वमा यसरी पनि आउँदो रहेछ भन्ने योमा आइपुग्दा कतै त्यो वैचारिक
कस्तो राम्रो मलाई मनमा लागिरहने कुरा दाइले अहिले लिएर आउनुभयो है।
हुन्छ कि हजुर
अनि मलाई कस्तो लाग्थ्यो 2-3 महिनासम्म त यो के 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 हामी त एकदम एडभोकेसी गरेका, एकदम धेरै चाहिँ यो हुनुपर्छ दिनुपर्छ भन्ने कुरा गरेका, अधिकार भनेका।
के कहाँ पर्यो अधिकार मात्रै भनी हिँड्यो हो नि त हामी त।
मलाई त्यहाँ गएपछि के फिल भयो भने दाइ, के फिल भयो भनेदेखि होइन, यो त अधिकार सँगसँगै कर्तव्यको ठुलो एउटा चाहिँ ग्याप हामीले गरिरहेका रहेछौँ एडभोकेसी गर्ने क्रममा।
प्लिज
अधिकारको बारेमा छलफल बहस गरिरहँदाखेरि कर्तव्य के हो भन्ने कुरा बिर्सन हुने रहेनछ। यदि हामी दिगो विकास सहितको समाज, स्वस्थ समाज, एउटा चाहिने आफ्नै खुट्टाको भरमा उभिने भन्ने हाम्रो उखान टुक्का छ नि, त्यो स्वावलम्बी समाजको लागि चाहिने हामी आशा गर्छौँ भनेदेखि कर्तव्य र अधिकार दुवैमा हुनुपर्ने रहेछ।
स्वावलम्बी स्वावलम्बी
मेरो छोटो 2-3 महिना म अलिकति अल्मलिएँ त्यहाँभित्र, के हो के हो, हामी त एकदम त्यो त्यहाँ तपाईँको दिने कुरा यस्तो कुरा हामी त सरकारले दिनुपर्छ, यो गर्नुपर्छ भनिरहेको मान्छे।
के
तर ठ्याक्कै पछि भएपछि 2-3-4 महिना भएपछि मेरो मनमा एकजना व्यक्तिको चाहिने परिकल्पना, एकजना व्यक्तिले लिएको चाहिने सोच आज यो विश्वको चाहिने करिब करिब 191 देशहरूमा चाहिँ आज साँच्चीकै एउटा चाहिने एक देशमा एउटा मात्रै खोल्न पाइन्छ रेड क्रस। फेरि यो कुनै त्यस्तो चाहिँ सबै खोल्ने यो गर्ने होइन।
हो त, हो त।
फेरि यसको विधान भनेको चाहिँ हेडक्वार्टर जेनेभाले चाहिँ मान्यता प्राप्त हुनुपर्छ। बाई the way नेपालमा अहिलेसम्म भएको रहन्छ। म यो मिडियाबाट पनि भन्न चाहन्छु, हामी तदर्थ कमिटी यो विधानलाई जेनेभाले मान्यता प्राप्त दिने खालको बनाउनको लागि हामी लागि परेका छौँ। यति गर्न सक्यौँ भने ठुलो उपलब्धि हो भन्ने हामीलाई लागिरहेको छ है।
ल
हेनरी ड्युना त वास्तवमा चाहिने आपद विपद परेको बेलाको एउटा चाहिँ के भन्ने, एउटा चाहिँ असल साथी, असल साथी मात्रै होइन कि उनी त असल एउटा चाहिने समाधानका उपाय लिएर आउने बाटो हुनुहुँदो, उत्प्रेरक हुनुहुँदो रहेछ उहाँ चाहिँ होइन।
एउटा असल साथी, मान्छेका साथी, उत्प्रेरक, अर्को अर्थमा भन्दा उत्प्रेरक पनि हो।
त्यसैले उहाँले ल्याएका विचारहरू आज चाहिँ धेरै देशले यसलाई संस्थागत गरेर सरकारले यसलाई मान्यता दिएर, रेड क्रस एक्जुलरी हो नि, दाइलाई थाहा छ नि, नेपाल सरकारको एक्जुलरी बडी हो।
एक्चुअली
त्यसले गर्दाखेरि अहिले त हामी के भन्दैछौँ भने आगामी दिनमा सरकारले रातो किताबमा रेड क्रसको लागि चाहिने बजेट छुट्याउनुपर्छ। रक्तदान जीवनदान, रक्तदान जीवनदान गर्ने कुरामा रेड क्रस यस्तो एउटा संस्था चाहिने रहेछ कि जसले जोसँग रक्तदानको सबभन्दा बढी स्किल, दक्षता छ।
हो।
त्यसैले नेपाल सरकारले रेड क्रसलाई परिचालन गरेर रक्तदानको चाहिने मूल्य मान्यतालाई अरू उच्च गराएर हरेक मान्छेले म रेड क्रसमा चाहिँ रगत लिन जाँदा कसैको पहुँच, कसैको स्रोत सोर्स कसैलाई चाहिँ भन्न नपरोस् र एकदम सजिलो, कमसे कम कमभन्दा कम चाहिने पैसामा र पैसै नहुनेलाई सित्तैमा रगत पाउनुपर्छ भन्ने खालको चाहिने एउटा उसमा जानुपर्छ। यसमा सरकारले सहयोग गर्नुपर्छ।
यहाँ स्वयं पनि बाल अधिकारको क्षेत्रमा क्रियाशील व्यक्तित्व। म 2014लाई सम्झिरहेको छु, जुन बेलामा सिआरसीको 25 थियो, यो रजत वर्ष थियो बाल अधिकार महासन्धिको। त्यति बेला नेपालको मानवाधिकार महाभेला गरिरहँदा हामी दुवैजना थियौँ। गैर सरकारी संस्था महासङ्घको अध्यक्ष हैसियतले यहाँ हुनुहुन्थ्यो र म राष्ट्रिय संयोजकको रूपमा थिएँ। बालबालिकाकै कुरा गऱ्यौँ हामीले त्यो वर्ष र धेरै कामहरू गऱ्यौँ। तर पनि नेपाल चाहिँ बाल अधिकारको लागि र समग्र अधिकारहरूको लागि अत्यन्तै सम्मान गर्ने देशको रूपमा मानिन्छ अन्तर्राष्ट्रिय जगतमा। यहाँ पनि अन्तर्राष्ट्रिय जगतमा व्यापक रूपमा जानुभएको छ। सिडको कार्यक्रममा चाहिँ न्युयोर्क जानुभएको छ। त्यसै गरी जेनेभाका पनि धेरै मञ्चहरूमा हामी युपिआरको जेनेभामा जानुभएको छ।
युपिआरमा जेनेभा गएको छु। हजुर,
हामी सँगसँगै भेटेका पनि छौँ कतिपय मञ्चमा। यसरी हेर्दाखेरि नेपालको त्यो हैसियत छ, तर कार्यान्वयनको क्रममा कमी कमजोरी भएको छ हाम्रो जस्तो लाग्छ। उदाहरणको निमित्त बाल अधिकार महासन्धि नै पूर्ण भएन। यत्रो पालामा प्रोटोकल चाहिँ हामीले गऱ्यौँ, जो गर्नै जरुरी थियो कि महिला र बालबालिकालाई ओसार पसार र बेचबिखनको विरुद्धमा खबरदारी गर्ने एउटा अन्तर्राष्ट्रिय चाहिँ अभिसन्धिलाई हामीले चाहिँ पक्ष भयौँ, यही सरकारले भयो।
हजुर,
यो सरकारका धेरै मन्त्रीहरूसँग कुराकानी हुँदा बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेख जुन यो कम्युनिकेसन प्रोसिडियर गर्ने गर्ने भन्नुहुन्छ, तर भइरहेको छैन, के गर्नुपर्छ होला?
म सिक्दै गर्दाखेरि भोलिन्टियर अनि बोर्ड अनि सल्लाहकार हुँदै हुँदै आज राष्ट्रिय पोलिसीका ठाउँहरूमा म काम गरिरहेको छु। त्यसरी हेर्दाखेरि पनि र हामीले धेरै कुराहरू गर्दाखेरि हाम्रो देशमा एक त अलिकति कन्सिडर गर्ने ठाउँ चाहिँ कान्छो प्रजातान्त्रिक मुलुक भयौँ हामी साउथ एसियामा नै, र कान्छो प्रजातान्त्रिक मूल्य मान्यताहरूको चाहिँ नि प्र्याक्टिस व्यवहार लामो समय नभएसम्म यस्ता कुराहरूले ठाउँ नपाउँदो रहेछ। कहिलेकाहीँ म आफै पनि यसो किन यस्तो हुन्छ, महिलाको कुरा गरे पनि त्यस्तै हुन्छ, यता त्यतिका धेरै महिला हिंसा विरुद्धका चाहिँ विधेयकहरू बनिसकेका छन्, कानुन बनिसकेका छन्, आज पनि बलात्कार हुने, त्यहाँमाथि मारिने यी कुराहरू रोकिँदैनन्। सबैको चाहिँ सदाशयता छ जस्तो लाग्छ, नेताहरू पनि राम्रोसँग कुरा गर्नुहुन्छ, हामीले काम गरिरहेका छौँ, कहाँनिर यसको चाहिँ एउटा समस्या छ त भनेर कहिलेकाहीँ मलाई पनि एउटा अचम्म लाग्छ। झन् बालबालिकाको बारेमा त तपाईँहरूले काम गरेको बहुत लगातार हामीले ओभरअलमा महिलाको लागि काम गऱ्यौँ, तपाईँहरूले ओभरअलमा बालबालिकाको लागि काम गर्नुभयो, तर महिला बालबालिकामा दुवै थरी हामीले चाहिँ नि यसको चाहिँ नि एउटा साझा एजेन्डामा पनि बनायौँ।
तर त्यो साझा एजेन्डा नै भए
मलाई कस्तो लाग्छ भनेदेखि यी विषयवस्तुहरूमा यसको कार्यान्वयन गराउने पक्ष भनेको चाहिँ के हो त भन्दा एउटा चाहिँ नि जवाफदेहिताको कुरा हो। अर्को चाहिँ त्यो सरकारले कुनसुकै पनि सरकारले, कुनै देशको कुनै पनि सरकारले चाहिँ नि आफ्नो कार्यक्रमको चाहिँ नि लागू भए नभएको मापन कति हो, त्यो मापनको आधारमा उसको मूल्याङ्कन हुने र भोलि उसले चाहिँ नि अरू कामहरूमा अगाडि बढाउनु पर्ने, त्यसको जवाफदेहिता जनताले गर्ने हो। मलाई त कहाँ लाग्छ भनेदेखि जनता अझै पनि यस्ता विषयवस्तुहरूमा सशक्त भइसकेका छैनन्। एउटा बालबालिकाको लागि चाहिँ उनीहरू बोल्दैनन्, महिलाको लागि बोल्दैनन्, फेरि फर्केर आउने उनीहरूलाई नै हामी किन चाहिँ नेता बनाउने अथवा किन पार्लियामेन्टेरियन बनाउने? अलिकति मैले यसलाई माथिल्लो तहमा कुरा गरेँ होला जस्तो लाग्छ, तर पनि मलाई त्यस्तो लागिरहेछ अहिले। त्यसैले चाहिँ त्यसले गर्दा एउटा चाहिँ कुरा चाहिँ त यो के हो त, पार्लियामेन्ट प्रोटोकल भनेको के हो, बालबालिकाको अभिसन्धि चाहिँ ऐच्छिक आलेख ऐच्छिक अभिसन्धिको चाहिँ 3 किन छलफल बहसमा आइरहेको छैन भन्ने कुरा आज स्थानीय सरकारको गाउँ गाउँमा यी छलफल बहस हुने हो भने त्यहाँबाट यी कुराहरू उठेर आउँथे। एउटा चाहिँ नेताहरू जो हुनुहुन्छ उहाँहरूले यी विषयवस्तु उहाँहरू जान्नु भएन, मेरो त्यो भनाइ होइन, यी विषयवस्तुहरूलाई गहिरो ढङ्गले चाहिँ लिएर यस ट्रिटिजहरू नै हाम्रा भइसकेको अवस्था छ, यिनीप्रतिको हाम्रो दायित्व के हो? हामीले हरेक वर्ष युपिआरमा जेनेभा जाँदाखेरि हाम्रो परराष्ट्र मन्त्रीहरूले कुन ढङ्गले त्यहाँ चाहिँ नि बोल्नुहुन्छ, कुन स्थितिमा उहाँ चाहिँ आफूलाई फेस गरेर फर्किनुहुन्छ, हो यसको व्यापकता चाहियो।
बोल्नुहुन्छ।
एउटा कुरा चाहिँ मैले अलि माथिल्लो लेभलबाट हेर्दाखेरि चाहिँ एकछिन है, मैले त्यो एउटा कुरा त्यो बताएँ।
ए त्यसो भएदेखि यहाँले
दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि कार्यान्वयन नहुनेको मुख्य कुरा के हो त भन्दा हामीले कार्यक्रम बनाउँछौँ तर त्यसको लागि चाहिँ नि सपोर्टिभ मेकानिजम भनेको बजेट, सपोर्टिभ मेकानिजम भनेको चाहिँ नि मोनिटरिङ चाहिँ एउटा इभ्यालुएसन र मोनिटरिङ गर्ने त्यो सिस्टम पनि छैन हेर्नुहोस्।
सिस्टम, त्यो सिस्टम
अर्को कुरा भनेको स्वयं सर्भाइभरहरू, स्वयं त्यो चाहिँ नि राइट होल्डर्सहरू त्यत्तिकै सशक्त पनि हुनुहुन्न। त्यसले गर्दा सबैको एउटैमा समागम भयो मिल्यो भने अब बालबालिकाको लागि चाहिँ यस्तो यस्तो गर्ने भनेर कार्यक्रम चाहिँ बनाइएको छ। अब सोकल अपाङ्गता भएका व्यक्तिहरूको लागि तर बाटो अहिले पनि चाहिँ एउटा व्हिलचेयर हिँड्ने छैन।
छैन।
यतापट्टि तपाईँको चाहिँ अहिले पनि मिटिङ हल हो भने ऊ माथि 7 तलामा मिटिङ हल छ, न तपाईँको ऱ्याम्प जान्छ न कुनै लिफ्ट छ। अब कसरी त्यो कार्यान्वयन भयो त? त्यस कारणले गर्दाखेरि त्यो कार्यान्वयन गराउनको लागि त बजेट चाहियो, कि त नयाँ बिल्डिङ बनाउनु पर्यो कि तपाईँको चाहिँ नि त्यसलाई फोरेर तलकोमा हल बनाउनु पर्यो नि तत्काल कार्यान्वयन गराउनको लागि। त्यो गर्छौँ भन्ने कुरा कागजमा छ, भयो कि भएन, गर्यो कि गरेन, सँगसँगै खोइ त त्यसको चाहिँ तपाईँको मूल्याङ्कन गरेको, अनुगमन गरेको, मूल्याङ्कन गरेको, फिडब्याक दिएको खोइ त।
अनुगमनकारी निकायको अभाव है।
अनि तेस्रो कुरा जो यसको चाहिँ सुविधा उपभोग गर्ने हो उहाँहरूको चाहिँ एडभोकेसी अझै बलियो, अझै दह्रो ढङ्गले चाहिँ भइरहेको पाइँदैन। यी दुई तिनवटा कुराहरू सँगै भयो भने अलि छिटो कार्यान्वयन चाहिँ हुन्थ्यो होला जस्तो लाग्छ।
अनुगमन गर्ने निकायको आवश्यकता छ, तर अनुगमनकारी निकायका अनुगमन पछिका प्रतिवेदनहरू जुन हुन्छ नि, जस्तै यहाँले भनिहाल्नुभयो अघि विभिन्न ट्रिटी बेस रिपोर्टिङ गरिन्छ, त्यसका चाहिँ कन्क्लुडिङ अब्जर्भेसनहरू चाहिँ कमिटीहरूबाट आउँछ, युएन कमिटीहरूबाट, त्यसलाई परिपालना गर्ने कुरो।
हो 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 हो
त्यसै गरी यहाँले युपिआरको नाम पटक पटक लिनुभयो, अब हामी तेस्रो चक्रमा जाँदैछौँ युपिआरको। युपिआरका सुझावहरू विभिन्न राष्ट्रले गरेका प्रश्नमा चाहिँ गरेका प्रतिबद्धताहरू चाहिँ पनि पुरा भए नभएको हेरिदिने त्यो निकायहरू पनि अब बालबालिकाको क्षेत्रमा चाहिँ छैन, अरू क्षेत्रमा त छन् नि त, आयोगहरू छन्।
हजुर छन्।
तर आयोगका सिफारिसहरू, राष्ट्रिय मानवाधिकार आयोग हामीले धेरै मेहनत गरी खडा गरेको एउटा संस्था छ, त्यसकै सिफारिस पनि 1000भन्दा बढी सङ्ख्यामा कार्यान्वयन बिना बसेका छन्। या त तिम्रो यो सिफारिस काम लाग्दैन भने फर्काउनु पर्यो, या त संवैधानिक बडीले दिएको सिफारिस कार्यान्वयन गर्नु पर्यो नि त राज्यले।
त्यो चाहिँ समस्या छँदैछ। त्योभन्दा नि चर्को समस्या चाहिँ यहाँले दुईवटा तिनवटा उठाउनुभयो, धेरै धन्यवाद। अब यतातिर ध्यान पुग्नुपर्छ होला। म पनि भनिरहने गर्थेँ कि एउटा बालक वा बालिकाले मैले गुणस्तरीय शिक्षा पाइनँ, फलानाले चाहिँ राम्रो शिक्षा पाउँछ, मैले चाहिँ सामान्य शिक्षा मात्रै पाउने भनेर कसैले पनि मेरो अधिकार हनन भयो भनेर उजुरी गरेका छैन नि।
हजुर हजुर छैन, हो
त्यो चेतनाको कमी होला।
हो।
यहाँले यो कुरा उठाइदिनु भयो, धेरै धन्यवाद।
अब हजुर
अब मैले यो बेसमा उठाउन खोजेको चाहिँ कुरा के भने अब बालबालिकाको सवालमा त त्यो अनुगमन गर्ने निकाय पनि छैन, अब के गर्नुपर्छ होला?
म त्यही कुरामा आउन लागेको थिएँ। अब कस्तो भने नि, अब एउटा अहिले भएकाले चाहिँ के गरे त, तिमीले आयोग चाहिँ भन्छौ, भएका आयोगको अवस्था के छ त भन्ने पनि यहाँले नै आफ्नो प्रश्नको माध्यमबाट नै जवाफ आइसकेको स्थिति छ होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि पहिलो कुरा त त्यहाँबाट यति सिफारिस आएका छन् भन्ने एउटा इभिडेन्स टुल्स त त्यहाँ छ त, किन तिमीहरू चाहिँ यो कुरा भन्छौ, कहाँ के आएको छ र भन्दा लुक यहाँनिर चाहिँ यति 1000 चाहिँ उजुरीहरू परेका छन्, यी उजुरीहरूको कार्यान्वयन भएको छैन भनेर भन्ने त ठाउँ छ। त्यसले गर्दाखेरि चाहिँ नि सबसे पहिले सबभन्दा पहिले चाहिँ नि हुनसक्छ त आयोगै चाहिन्छ। बालबालिकाहरू भनेका भविष्यका चाहिँ हाम्रो देशका पहिले पहिले कर्णधार भन्थे, म चाहिँ भविष्यका चाहिँ हाम्रा एउटा साँच्चीकै शाश्वत व्यक्तिहरू हुन्, उनी जिम्मेवार व्यक्तिहरू हुन्, उनको काँधमा हामी आफ्नो राज्यलाई चाहिँ छोड्दैछौँ।
जिम्मेवार व्यक्ति
त्यति मात्रै होइन, यो त नयाँ डिजिटल प्रविधिको जमाना छ, यति बेला उनीहरूले संसारको बारेमा बुझ्छन् र उनीहरूले हामीले के कुरा बनाइदियौँ के कुरा बनाएनौँ भने उनीहरूले हामीलाई धिक्कार्ने, उनीहरूले हामीलाई धन्यवाद दिने, उनीहरूले हामीलाई स्यालुट गर्ने।
त्यही त,
अहिले तपाईँहरू मैले चाहिँ 30 वर्षमा जानेको कुरा उनीहरूले अहिले जानिसकेका छ है। हिजो अहिलेका बालबालिकाहरू हामी जस्तो चाहिँ नि ढिलो ढिलो होइन, किन अब अहिले तपाईँ आफ्नो छोराछोरीसँग कुरा गर्नुहुन्छ भने हामीले धेरै वर्ष मानवाधिकारको बारेमा पढ्दा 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 गरेर जानेका कुराहरू उनीहरू अहिले नै त्यो कुराहरू गर्छन्।
ढिलो होइन, ढिलो होइन,
Why you're not चाहिँ नि यहाँ चाहिँ जवाबदेहिता एकाउन्टेबल छैनौ भनेर उनीहरूले कुरा गर्छन्। त्यसो भएको हुनाले पनि समय अनुसारको हिजो हामी के अरे चाहिँ राजतन्त्र, प्रजातन्त्र, लोकतन्त्र हुँदै गणतन्त्र, गणतान्त्रिक नेपालमा चल्ने मेसिनरी पनि त त्यस्तै चाहियो, बालबालिका पनि त त्यस्तै किसिमका भइसकेका छन् हाम्रा।
त्यस्तै चुस्त चाहियो।
त्यस कारणले गर्दा उनीहरूले उनीहरूको इस्युको बारेमा संवैधानिक अङ्गका मार्फतबाट लैजाने एउटा चाहिने मेकानिजम चाहियो। अहिलेसम्म हेर्दा हाम्रो देशमा त्यही आयोग छ, आयोगै हामीले चाहिँ बनाउनको लागि गर्नुपर्छ। तर म आयोगै चाहिन्छ भन्दिनँ, आयोग वा यस्तो किसिमको एउटा मेकानिजम चाहियो, कानुनी मेकानिजम, जसले गर्दा भोलि सरकारले यो आएका चाहिने के अरे उजुरीहरू आएकालाई चाहिँ सम्बोधन गर्न सक्ने निकाय, सिफारिसलाई सम्बोधन गर्न सक्ने निकाय चाहिँ हुन पर्यो।
अथवा आएका सिफारिसहरूलाई सम्बोधन गर्ने
होइन, यदि त्यस्तो होइन भने बालबालिका मात्रै भनेर पुग्दैन। म त महिलाको क्षेत्रमा लामो काम गर्ने मान्छे हुँ। बालबालिका भन्दाखेरि एउटा मात्रै चाहिने तहको एउटा चाहिने पत्रको मात्रै कुरा आउँछ, बालिका भनेर अलग्गै कुरा गर्नुपर्ने अवस्था छ।
पर्ने आवश्यकता पनि छ।
आज हेर्नु सँगैको बालबालिकामा बालिकाका चाहिँ मुद्दाहरू भन्नुहुन्छ भने धेरै चाहिँ तपाईँको अपमानजनक, धेरै चाहिँ तपाईँको चाहिँ मानवाधिकारबाट चाहिने पीडित वञ्चित भएका, एक्सप्लोइटेसनमा परेका यस्ता कुराहरू आज पनि 15-16 वर्षको चाहिने बालिकाले बच्चा जन्माउन बाध्य भइरहेकी छिन्।
वञ्चित भएको पीडित
आज तपाईँको चाहिने बलात्कार मात्रै होइन, बलात्कार गरेर उसको आफ्नो चाहिँ डिग्निटीको लागि मान्छेलाई मारिराखेको छ, राइट टु लाइफको कुरा छ। त्यसले गर्दा अझ म त त्यो आयोग बनेर बालबालिकालाई एक ढङ्गले हेर्ने, स्पेसिफिक नियम बनाएर बालिकाका मुद्दाहरू हेर्नुपर्ने स्थिति छ। त्यस कारणले गर्दा कुनै पनि चाहिने बहानामा ढिलो नगरिकन सम्मानका खातिर केही समयपछि बरु यसलाई चाहिँ श्रिङ्किङ गरौँला, सानो बनाउँला, आयोग बनाउँ।
एकदमै एकदमै
सरकारलाई म त्यो आह्वान चाहिँ गर्न चाहन्छु, गरिराखेको कुरा हो, फेरि यसलाई इम्फासिस दिन चाहन्छु। तत्कालै अहिले आयोग बनाउने त्यस्तो किसिमको मेकानिजम नगर्ने हो भने पनि कानुन मन्त्रालय सम्बन्धित कानुनका चाहिने निकायहरू बसेर तत्काल एउटा मेकानिजम बनाएर गऱ्यो भने कानुनी आयोग पनि बनाउन सकिन्छ।
कानुनी आयोग पनि बनाउन सकिन्छ नि। पहिला महिला आयोग पनि कानुनी थियो होइन त, पछि नै संवैधानिक भयो।
थियो, अहिले संवैधानिक त गत वर्षबाट भएको त हो नि।
त्यही त, यो 72बाट त भयो नि।
त्यसकारण त्यो छलफल बहस चाहिँ सुरु हुनुपर्छ मात्रै होइन कि बनाउनको लागि छलफल बहस सुरु हुनुपर्छ।
बालबालिकाको अधिकारहरूको संरक्षण मात्रै होइन, बालबालिकाहरूलाई चाहिँ अरू उनीहरूलाई सम्मानित जीवन बाँच्नका लागि गर्नुपर्ने काम धेरै छन्। त्यसमध्ये नेपाल सरकारले अहिले बडो सम्मान गर्न लायक एउटा काम सुरु गरेको छ। बालबालिकाहरूलाई सामाजिक सुरक्षाको भत्ता दिने, पोषण भत्ता दिने पहिलादेखि सुरु थियो, तर त्यसको दायरा फराकिलो बनाएको छ। तर एउटा कुरो म यहाँसँग प्रश्न सोध्न चाहन्छु कि त्यो पोषण भत्ता कर्णालीका सबैलाई, दलितहरू सबैलाई र बाँकी अरू 14 जिल्लाका यो त 2 नम्बर प्रदेश र अन्त कताको कर्णाली प्रदेशको कता कता कर्णाली त छँदै थियो, अन्त कतैका चाहिँ त्यो जम्मा 14वटा जिल्लाहरू थपिएका छन्। तर त्यसरी गरेर त्यो आम रूपमा गर्नुभन्दा साँच्चै पीडित, अघि यहाँको एउटा शब्द आएको थियो कि असक्षमता भएकाहरू, आर्थिक रूपमा असक्षमहरू, त्यो वर्गीय दृष्टिकोण अपनाउनु पर्ने होला, सायद अरूले नअपनाए नि यो सरकारले अपनाउनु पर्थ्यो होला।
त्यो प्रोग्रेसिभ डिस्क्रिमिनेसनको कुरो कसरी सुरु गराउने?
अब सरकार जुनसुकै भए पनि ऊ चाहिँ जनमुखी हुनुपर्छ।
यो कुरा त
एउटा कुरा छुट छैन, कुनै पनि सरकारलाई प्रोग्रेसिभ नहुन छुट छैन। अझ बढी चाहिँ आफूलाई प्रोग्रेसिभ भन्नेहरूको त जवाफदेहिता बढी छ, उनको जवाफदेहिता मात्रै बढी छ।
भन्नेहरू त झन् हुनु पर्यो। हो,
तर जुनसुकै सरकार पनि उत्तरदायी जनतासँग हुनुलाई हामी जनमुखी सरकार भन्छौँ। सबै सरकार जनमुखी हुनुपर्छ। झन् यो सरकारको त नारा त्यो एउटा चाहिने सिद्धान्त त्यो, उसको चाहिने के अरे वैचारिक सैद्धान्तिक चाहिने एउटा त्यो, त्यसो भएकोले गर्दाखेरि जरुरी छ।
उसको निर्वाचनमा गरेको प्रतिबद्धता त्यही हो,
प्रयास पनि धेरै कुराहरू भइरहेको छ, सरकारले पनि धेरै कुराहरू अगाडि ल्याइरहेको छ। 60 वर्षभन्दा माथिका मान्छेहरूको निःशुल्क चाहिने सरकारी हस्पिटलहरूमा चाहिँ के अरे छुट दिने भन्ने कुरा आइरहेको छ।
50% छुटमा भनेको भर्खर आएको छ होइन।
यो राम्रो कुरा हो।
राम्रो कुराको सम्मान गरौँ।
हरेक चाहिँ तपाईँको चाहिँ महिनामा पाउने उनीहरूको चाहिँ वृद्ध भत्ताको कुरा त्यो राम्रो कुरा हो। धेरै मान्छेहरूलाई आफूलाई म यहाँको नागरिक हुँ भने जस्तो फिल भइरहेको छ। हाम्रो ठाउँमा त छोराछोरीले पनि कहिलेकाहीँ दिकदार लगाइरहेको बेलामा, मरुम मरुम लाग्ने बेलामा सरकारले चाहिँ नि ती क्षेत्रहरूमा सम्बोधन गरिरहेको छ। तर सरकार सँगसँगै हामी चाहिँ स्थिर राजनीति खोजिरहेको बेलामा स्थिर राजनीति अझै पाइरहेको छैन। स्थिर राजनीति नभएको बेलामा चाहिँ मान्छेहरू खालि त्यही राजनीतिकै कुरामा चाहिँ लागिरहेको चाहिँ अवस्था अझै बाँकी छ। त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ।
छ छ छ
तर तपाईँले भन्नुभयो जस्तो चाहिँ नि मलाई यहाँ टाउकोमा चाहिँ धेरै खटिरा आयो, म यता कराउन थालेँ, जिउको अरू भाग हेरिन भन्न पाइँदैन। किन भन्दाखेरि होल शरीरको चाहिँ संरचना जे छ त्यो ठिकठाक भएन भने तपाईँको टाउको घाउ पनि निको हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि बालबालिकाको चाहिँ जुन किसिमको एउटा उनीहरूलाई चाहिँ सम्बोधन गर्ने कुरा छ, त्यो सम्बोधन गर्ने कुरामा चाहिँ निड बेस हुनु पर्यो क्या।
हो हो
यो चाहिँ नि आवश्यकता कसलाई छ? तपाईँको हाम्रो अहिलेको यो चाहिँ जुन समानुपातिक सहभागिताको कुरा छ नि, अथवा स्कलरसिपहरू जो जुन दिने कुरा छ नि, छात्रवृत्तिहरू दिने, यो चाहिँ एउटा जातिगत हिसाबले दिने कुरा छ नि, त्यो जातवर्गलाई भनिएको छ। तर उसको कति आम्दानीभन्दा कम भएकोलाई गरिबीको रेखामुनि हो कि होइन कि, यहाँ त ह्युज ह्युज घर हुने कार मोटरमा हिँड्नेहरूले चाहिँ नि परराष्ट्र मन्त्रालयमा जागिर दिएर पास भइरहेछन्।
कम भएको लागि हो त।
किनभने म चाहिँ के अरे जनजाति, म दलित, म यो डक्टर पनि उनीहरू नै भइरहेका छन्, जसले आफूले गर्न सक्छ।
म दलित छु अथवा के हो छु, अब
एउटा चाहिँ नि न्यायोचित वितरण भनेको त नहुनेलाई हुनेले देऊ होइन र?
अभावग्रस्तलाई हो, हो त, त्यही हो।
ट्याक्सको प्रोग्रेसिभ ट्याक्सको रिलेसन के अरे के हो त? हुनेले नहुनेलाई दिने अनि त्यहाँ न्यायोचित वितरण गर्ने होइन त?
हो,
यहाँ संसारभरि नै तपाईँको चाहिँ 80% रिसोर्सेस चाहिँ 20% मान्छेसँग चाहिँ भएकोले गर्दाखेरि संसारमा गरिब कोही छैन है दाइ। तपाईँले के बुझ्नु, यही तपाईँले बुझ्नु नै भएको छ। गरिब बनाइएको छ, सिस्टमले बनाइएको छ, व्यवहारले बनाइएको छ, वितरण गर्ने प्रणालीले बनाइएको छ।
गरिब बनाइएको छ सिस्टममा।
त्यसले गर्दा गरिब भएर कोही पनि जन्मिँदैन। त्यसले गर्दा उनलाई चाहिँ गरिब बनाएको छ। गरिब नबनाउने खालका चाहिँ विभिन्न सिद्धान्त ल्याउनु भनेको प्रगतिशील विचारधारा हो। यो सरकारको एउटा ठुलो चाहिने म्यान्डेट पनि त्यही हो। प्रयास केही गरेको पनि हामीले देखाएका छौँ। त्यसले गर्दा निड बेस केटा बालबालिकाको लागि पनि निड बेस आवश्यकताको बरु एक वर्ष लगाएर त्यसको रिसर्च अनुसन्धान गर न, अनि ल्याएर साँच्चीकै कसलाई चाहिन्छ उसलाई देऊ।
म यहाँलाई यहीँ रोक्न चाहेँ एकैछिन। यहाँले भने जस्तो त्यो निट बेस रूपमा यस्ता कुराहरू अगाडि ल्याउनलाई केले छेकेको छ? संविधानले पनि प्रष्ट भनेको छ कि यो समाजवाद उन्मुख संविधान भनिएको छ, अनि कम्युनिस्ट भनिएको पार्टीले सरकार चलाउँदछ, अनि निड बेसमा नजाने, गरिब विपन्नलाई नहेर्ने किन हो?
म भनौँ इमान्दारिताले छेकेको छ। इमान्दार हुन पर्यो। जो कोही मान्छेहरू पनि काम अहिले त कसैले पनि स्थानीय सरकारले केन्द्रीय सरकारलाई दोष लाउने ठाउँ छैन। हामीलाई पैसे भएन, पैसे आएन, सबै केन्द्रले खाए सिद्ध्याए भन्ने थियो हिजो, होइन त?
भन्थे, अब अहिले त पैसा गएको छ,
घर घरमा सिंहदरबार भनेर 2-3 वर्ष अगाडि भन्दा खोइ गयो सिंहदरबार भनेको थियो। आज तपाईँ गाउँमा जानुहोस्, विकास त एकदमै भएको छ, प्रशस्त विकास भएको छ।
होइन, सुरुवात भएको छ।
बाटाघाटाहरू तपाईँ चाहिँ कति लामो समयसम्म तत्कालीन माओवादी चाहिँ सशस्त्र द्वन्द्वमा भत्किएका चाहिँ सबै तपाईँका चाहिँ हेल्थ पोस्टहरू बनेका छन्, स्कुल बनेका छन्, विभिन्न भूकम्पमा भत्केहरू बनेका छन्।
पछि भूकम्पमा भत्किएकाहरू बनेका छन्,
त्यसरी हेर्ने हो भने त केही पनि भएन भन्दा सरकारलाई पनि अन्याय हुन्छ। अन्याय हुने कुरा कहिले पनि गर्नु हुँदैन। Positive thinking for positive living, सकारात्मक सोच राख्नु पर्छ, सकारात्मक ढङ्गले बाँच्ने हो भने तिमीले गरेका छौ अझै बढी गर है भन्ने हो कि भन्ने बेलामा चाहिँ अहिले छ। तर अब इमान्दारिताको कुरा गरेँ नि मैले अघि, जो जहाँ छ त्यहाँ उसले इमान्दारिता लागू गरिदिने हो भने त्यो काम हुन्छ। तपाईँको धेरै धेरै रिसर्च गर्ने चाहिँ रिसोर्सहरू बजेटहरू त्यहाँ आएका छन्, त्यही बजेटबाट कसरी चाहिँ नि ह्याङ्की प्याङ्की कता के जाने के गर्ने हो, यी विभिन्न कुराहरू अनि अनुसन्धान गर्दाखेरि पनि साँच्चीकै यो मुलुकलाई के चाहिएको छ भनेर अनुसन्धान।
त्यहीँ छन्
अहिले बजेटको खाँचो छैन, देशमा बजेट डिफ्रिज भएर हरेक वर्ष चाहिँ 15 देखि 20% मात्रै बजेट चाहिँ खर्च हुन्छ।
मात्रै खाँचो। सलिनाजी, मैले यहाँलाई रोकेँ।
त्यसैले एउटा एक्सपर्टिज विज्ञताको कुरा छ, अर्को इमान्दारिताको कुरा छ, अर्को जवाबदेहिताको कुरा छ, अर्को दूरदृष्टिको चाहिँ खाँचो छ दाइ। किन भन्दाखेरि यो मुलुकलाई कस्तो बनाउँछु भन्ने मान्छे right person right place, ठिक मान्छे ठिक ठाउँमा पुग्यो भने काम हुन्छ, अदरवाइज त्यो जानको लागि गइदियो, अध्यक्ष हुनको लागि भइदियो, के गर्नु त्यसरी हुँदैन।
Right place.
मेरो चाहिँ यस्तो अनुभव छ।
शर्मिलाजी, यहाँको यो प्रखर र खरो विचारका लागि कार्यक्रमको तर्फबाट म हार्दिक धन्यवाद भन्न चाहन्छु। यदि इमान्दारिता साथ अगाडि बढ्ने हो भने हामीलाई स्रोतको खाँचो छैन, हामीलाई पद्धतिको खाँचो छैन, जवाफदेही हुने हो भने हामी धेरै राम्रा काम गर्न सक्छौँ।
जनताप्रति जवाफदेही हुने हो भने, देशको दिगो विकास हेर्ने हो भने,
र अझभन्दा संविधान अनुकूल शासन गर्न प्रयत्न गर्ने हो भने बालबालिकाको समग्र मुलुकको कल्याण गर्न सक्छौँ।
गर्ने हो भने हो।
हामी यस्तै छलफल गरेर अर्को दिन पनि आउनेछौँ। आज आइदिनु भयो, यहाँको अत्यन्त व्यस्तताको बावजुद पनि यो बाल विमर्शमा सहभागी भइदिनु भयो। यहाँका महत्त्वपूर्ण विचारका लागि कार्यक्रमको तर्फबाट फेरि एकपटक धन्यवाद।
हजुर दाइ, मलाई सम्झिदिनु भयो, यो अनुभव चाहिने आफूले जानेको अनुभव राख्ने मौका दिनुभयो, यहाँलाई चाहिँ इन्टायर टिमलाई पनि धेरै धन्यवाद।
हजुर हजुर हजुर। दर्शक महानुभावहरू, आज हामीले साबिक जस्तै बालबालिकाका कुरा गऱ्यौँ, केही नयाँ कुराहरू पनि गऱ्यौँ र बालबालिकाका अधिकारको संरक्षणका कुराहरू पनि गऱ्यौँ। यहाँहरूले कार्यक्रमलाई हेरेर हामीलाई साथ दिनुभयो। सबै दर्शक महानुभावहरूलाई म कार्यक्रमको तर्फबाट हार्दिक हार्दिक धन्यवाद भन्दै फेरि 57औं श्रृङ्खलामा यस्तै अर्का व्यक्तित्वका साथ हामी भेट गर्नेछौँ। त्यतिन्जेलको लागि म बिदा चाहन्छु। नमस्कार।